अर्जुनधारा स्थित एक चिया बगानमा घुमिरहेका महिला र पुरुषको अश्लील भिडियो बनाएर सार्वजनिक गरिदिने भन्दै लुटपाटमा संलग्न रहेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा अर्जुनधारा 9 का 17 वर्षीय विजय बहादुर मगर र सोही ठाउँका नवीन डाङ्गी रहेका छन्। प्रहरीका अनुसार स्थानीय गिरिबन्धु टी स्टेटमा गत बिहिबार घुमिरहेका एक जोडीलाई उनीहरूले खुकुरी देखाई अश्लील गतिविधि गर्न लगाएका थिए। त्रासका कारण अश्लील कार्य गर्न बाध्य भएका जोडीको भिडियो उनीहरूले खिचेका थिए। अश्लील भिडियो र तस्बिर खिचेपछि उनीहरूले सामाजिक सञ्जालमा तस्बिर भाइरल बनाइदिने भन्दै धम्की समेत दिएका थिए। लुटपाटमा संलग्न दुई युवाले ती जोडीको साथमा रहेको 12,200 रुपैयाँ समेत लुटेका थिए। उनीहरूले पीडितसँग थप 1 लाख रुपैयाँ मागेपछि पीडितले प्रहरीमा उजुरी दिएपछि दुईजनालाई पक्राउ गरिएको छ।
अर्जुनधारा नगरपालिका 9 सालबाडी बस्ने 17 वर्षको विजय मगर र अर्को सोही ठाउँ बस्ने 17 वर्षको नवीन डाँगी, यी दुईजना पीडकलाई चाहिँ त्यही घटनास्थलमै प्रहरीले फेला पार्यो। महिला नाङ्गो अवस्थामा हुनुहुन्थ्यो, उहाँलाई उद्धार गरेर हामीले ल्यायौँ र अर्को जो पीडक थियो ऊ चाहिँ पैसा लिन आउँदा फलो गर्दै आइरहेको थियो, आधी बाटोबाट ऊ चाहिँ कतै गयो, ऊ फेला परेन। उसको चाहिँ खोजी कार्य अहिले हामीले गरेको छौँ। मान्छे पहिचान भइसकेको छ। उनीहरूले चाहिँ बार्गेनिङ गरेर 1 लाख रुपियाँ लिएर आइज, होइन भने यो भिडियोहरू चाहिँ इन्टरनेटमा हालिदिन्छौँ, तेरा परिवारहरूलाई पठाइदिन्छौँ।
लुटपाटमा संलग्न रहेका एक व्यक्ति फरार रहेको प्रहरीले जानकारी दिएको छ। पक्राउ परेका दुईजनालाई भने जबरजस्ती करणी उद्योग र लुटपाट मुद्दामा म्याद थप गरी अनुसन्धान अघि बढाइएको इलाका प्रहरी कार्यालय बिर्तामोडले जानकारी दिएको छ।